गुल्मीको कालिगण्डकी गाउँपालिकाका किसान किबी खेतीमा आकर्षित भएका छन्। गाउँपालिकाको वडा नम्बर 1 सिरकोटको सिङ्गो गाउँ नै व्यावसायिक किबी खेतीमा लागेका हुन्। मकै लगायतका बाली लगाउँदा लागत बढी, उत्पादन र आम्दानी कम भएकोले किसानहरू किबी खेतीमा लागेका हुन्। सिङ्गो गाउँ नै व्यावसायिक किबी खेतीमा लागेपछि किसानहरूको जीवनस्तर पनि फेरिएको छ।
सिरकोटका 18 परिवारले अहिले 250 रोपनी क्षेत्रफलमा किबी खेती गरिरहेका छन्, जसमा 6400 बिरुवा लगाइएको छ। 2077 सालमा दोलखाबाट प्रति बिरुवा 300 का दरले ल्याएर खेती सुरु गरिएको 4 वर्षपछि अर्थात् गत वर्ष 10 लाखको किबी गाउँबाट बिक्री भयो। औसत 250 रुपैयाँमा स्थानीय बजारका साथै बुटवल, भैरहवा लगायतका ठाउँसम्म सिरकोटको किबी पुग्ने गरेको छ। सिंगो गाउँ नै व्यावसायिक किबी खेतीमा लागेपछि किसानहरूको जीवनस्तर पनि फेरिएको छ।
सिँचाइ आकाश पानी सङ्कलन गर्ने एउटा कार्यक्रम माग गरेको थियौँ सिँचाइ डिभिजन कार्यालयमा। त्यहाँबाट चाहिँ यो दुईटा चाहिँ सिँचाइ यो जल पुनर्भरण कार्यक्रमका दुईटा टङ्की निर्माणको कार्यक्रम परेको थियो। अहिले यो चाहिँ सम्पन्न भयो। अब यसबाट हाम्रो त अब पोहोर साल चाहिँ लगभग छिटफुट रूपमा यहीँ पनि भयो अनि बुटोलतिर चाहिँ लैयो, पहिलो लट थियो। अहिलेको लटमा चाहिँ राम्रै उत्पादन हुने छन्द छ अहिले चाहिँ।
तर फल्न राम्रैसँग फल्छ होला। अब लगाएको करिब 5400 बिरुवामध्ये लगभग 500-700 मात्रै फल्न लागेका छन्, अरू फल भइन्छ। अझै न फल नदिँदै त सन्तुष्टि हुने कुरा भएन, के अरे फल दिन थालेपछि सन्तुष्टि हुनुपर्छ।
किबीले 4 वर्षदेखि 35 वर्षसम्म उत्पादन दिँदा किसानहरूलाई प्रत्येक वर्ष बिरुवा लगाइरहने झन्झट हुँदैन। सिरकोटमा किबी खेतीको यो पाँचौं वर्ष भएकोले सबै किसानको गरी कुल 20 लाखको बिक्री हुने अपेक्षा गरिएको छ। व्यावसायिक किबी खेतीमा लागेका किसानहरूलाई पालिकाको पनि साथ रहेको बताउनुहुन्छ कालीगण्डकी गाउँपालिका उपाध्यक्ष मन्जु कुमारी दर्लामी।
कृषकहरूलाई कसरी हुन्छ आत्मनिर्भर बनाउने हिसाबले हामीले चाहिँ यो कृषकहरूलाई आत्मनिर्भर जसरी भए पनि बनाउने, यहाँको चाहिँ जुन उत्पादन गरेका चिजहरूलाई बजारीकरण गर्ने र त्यसलाई प्रशोधन गरेर सप्लाई गर्ने भन्ने चाहिँ योजना प्लान छ।
किबी खेतीमा आकर्षित भएका किसानलाई राज्यको तर्फबाट समेत राम्रो सहयोग मिलेको छ। सिंचाईको लागि जिल्ला स्थित जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयले 75 घनमिटरका 65,000 लिटर पानी अट्ने दुईवटा पोखरी निर्माण गरेको छ। आकाशे पानी र खेर गएको पानी पोखरीमा जम्मा हुनेछ भने खडेरीको बेला पोखरीबाट सिंचाई हुनेछ। कार्यालय प्रमुख भरत सापकोटा।
कृषिले सुरुवात गरेको किबी खेती र जनताले सुरुवात गरेको गाउँपालिकाले सपोर्ट गरेको ठाउँमा हामीले अलिकति दुईवटा पोखरी बनाएर सपोर्ट गरेका छौँ। अब जिल्लाभरिमा चाहिँ करिब करिब हाम्रो 12वटै पालिकामा सिँचाइका र नदी नियन्त्रण अथवा प्राकृतिक प्रकोप न्यूनीकरणका क्रियाकलापहरू स्मुथली चलिरहेछन्।
सिरकोटमा कृषि ज्ञान केन्द्रले पनि दुईवटा पोखरी बनाएको छ भने किबीको लागि पिल्लरमा अनुदान दिएको छ। त्यसैगरी कालीगण्डकी गाउँपालिकाले पनि अहिलेसम्म 2500 बिरुवा अनुदानमा उपलब्ध गराएको छ। किबी खेतीमा लागेका सिरकोटवासीलाई राज्यको तर्फबाट समेत प्रोत्साहनका कार्यक्रम सञ्चालन गर्दै व्यवसाय जोगाइराख्नु भने।